पाल्नुहुने प्रदेश कमिटी सदस्य दलबहादुर घिसिङज्यू र यसै गरी यस कार्यक्रममा पाल्नुहुने जिल्ला कमिटी सदस्य कमरेडहरू र सम्पूर्ण मित्रहरू र जसपाका प्रदेशका सचिवज्यू र सबै मित्रहरूमा मेरो तर्फबाट प्रदेशको मान्यको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन नमस्ते भन्न चाहन्छु। नमस्ते। आज हामी असाध्यै खुसीका साथ हामीले के के यहाँ भेला भएका छौँ। यो भेलामा आज मात्रै किन हाम्रो वडाध्यक्ष 6 नम्बरका वडाध्यक्षले विषय राख्नुभयो पार्टी एकताको बारेमा र यो सबै संस्थाको बारेमा पनि यहाँ आएर उहाँले के विषय राखेर गइसक्नु भएको छ। यसकारण म तपाईँसँग भन्न चाहन्छु, अब सूर्य चिन्ह कसको हो? सूर्य चिन्ह कसको हो? नेकपा कसको हो? जित कसको हो? हामी जनताले जितेका छौँ र यहाँ के एउटा नेकपाले मात्रै होइन कि हामी सारा जनताले जितेका छौँ। नागरिक समाजले जितेको छ, पत्रकारले जितेको छ र जनताले जितेको छ। 2072 सालको संविधानले जितेको छ। यो संविधानलाई कार्यान्वयन गर्ने क्रममा म तपाईँसँग भन्न चाहन्छु, एकपल्ट कमरेड प्रचण्ड र कमरेड माधव नेपाललाई पनि सबैले ताली पड्काएर स्वागत गर्न जरुरत छ। आज प्रचण्ड र माधवज्यूले जसरी आह्वान गर्नुभयो, देशमा नेपालमा आह्वान गर्नुभयो, यो ठुलो आह्वानका साथ नेपाली जनता काठमाडौँ उत्रे, नेपाली जनता विराटनगर उत्रे, नेपाली जनता सबै ठाउँमा सबै प्रदेशहरूमा उत्रेर एउटा आवाज उठाए कि यो हाम्रो संविधान हो, यो हाम्रो गणतन्त्र हो, यो हाम्रो संहिता हो, यो हाम्रो लोकतन्त्र हो, यसको रक्षा हामीले गर्नुपर्छ भन्ने विषय जुन ढङ्गले आवाज उठ्यो, यो आवाजका साथ नागरिक समाजले जुन ढङ्गले पहल गर्यो, पत्रकारहरूले जुन ढङ्गले पहल गर्यो र सबै यहाँका सुरक्षाकर्मी र यहाँका मित्रहरूले जुन पहल गर्यो, यी सबै पहलका साथ हामीले आज विशेष विजय हासिल गरेका छौँ र सर्वोच्च अदालतको लागि पनि एकपल्ट सबैले ताली पड्काएर स्वागत गर्नु जरुरी छ र हामीले गर्नु जरुरी छ भन्न चाहन्छु। मित्रहरू, हामीले केही गर्नु खोजेको थियो पार्टी एकताको नाममा। पार्टी एकताको नाममा म तपाईँसँग भन्न चाहन्छु, पार्टी एकता कमरेड केपी ओलीले नचाहेको रहेछ। यो कुरा के सत्य साबित भएको छ। यो चोकबाट भन्न चाहन्छु, यो मधुमेला चोकबाट भन्न चाहन्छु र यहाँ सबै मित्रलाई भन्न चाहन्छु, केपी ओलीतिर रहने साथीलाई म भन्न चाहन्छु, तपाईँको दोष होइन, यो दोष केपीको दोष हो। केपीले पार्टी एकता गर्न चाहेको रहेनछ, यो कुरा पुष्टि भयो र त्यसकारण हामीले सबै हिसाबले आवाज उठायौँ। यो आवाज आम नेपाली जनताले सुन्यो र आम नेपाली जनताले आत्मसात गर्यो र न्यायालयले न्याय दियो। सत्यको जित भएको छ। जित कसको अरे? सत्यको जित हो, सत्यको जित हो। त्यसकारण सत्यहरू एक ठाउँमा उभिनु जरुरी छ। आज म भन्न चाहन्छु, काङ्ग्रेसको पनि देउबाको बोली लटपटेको छ। काङ्ग्रेसका साथीहरू यहाँ हुनुहुन्छ भने म भन्न चाहन्छु, देउबा आज के यो देशको हिरो हुनुपर्थ्यो, यो देउबाले यो नेतृत्व गर्नुपर्थ्यो, तर हामी पार्टीभित्रै हामी के अरे हाम्रा नेताहरूलाई गाली गर्दै हामी उत्र्यौँ, हाम्रा के अरे नेताहरू उत्रिनुभयो र हामीले यसलाई बचाउन सफल भयौँ। देउबाले मात्रै के सपोर्ट गरेको भए, राम्रो के मिलाएको भए सहज हुन्थ्यो। आज त्यो नेपालको हिरो देउबा हुन्थ्यो, तर आज नेपालको हिरो देउबा भएन, जिरो भएको छ। यसकारण सबै हिसाबले हामी आत्मसात गर्छौँ। देउबाले जुन कदम गर्न खोज्यो, यहाँ तपाईँसँग भन्न चाहन्छु, देउबाले के भन्यो भने प्रचण्ड र माधव नेपालको लागि रोडमा जाने, प्रधानमन्त्री बनाउन रोडमा जाने भन्ने जे विषय राख्नुभयो, तर म भन्न चाहन्छु, म सल्युट गर्न चाहन्छु, जसरी के अरे गगन थापाले विषय राखेको छ, जसरी अरू नेताले विषय राखेको छ, म उहाँहरूलाई सल्युट गर्न चाहन्छु र जुन ढङ्गले पहल गरेको छ, एकपल्ट काङ्ग्रेसभित्र पनि जो संविधान मान्नेहरू र लोकतन्त्र मान्नेहरूले जुन ढङ्गले के अरे आवाज उठाएको छ, सबैले ताली पड्काएर स्वागत गर्नु जरुरी छ र स्वागत गर्नुपर्छ भन्ने विषय राख्न चाहन्छु। यसकारण मित्रहरू, अब निक्लाजुङको विषयमा म तपाईँसँग भन्न चाहन्छु। निक्लाजुङ अब न्यायको पक्षमा, सत्यको पक्षमा उभिनेवाला छ। वडा सचिवले भन्नु पनि म विषय राख्नुभयो, अब उभिनेवाला छ। यो को मान्छे कति छ भन्ने कुरा अब हिसाब किताब हुँदैछ। सूर्य चिन्ह हामीले त्यहाँ राखेका छौँ, नेकपाको चिन्ह हामीले राखेका छौँ। अब निर्वाचन आयोगले आज भोलि अबको 10-15 दिनमा या महिना दिनमा हाम्रो हाम्रो हुन्छ र हामीले के पाउँछौँ भन्ने विषय राख्न चाहन्छु। त्यस कारण कोही पनि अल्मल्नु नपर्ने भन्ने विषय राख्न चाहन्छु। नेकपाको मूलधार हामी हौँ, नेकपाको मूलधार प्रचण्ड र माधव नेपाल हो। यसकारण सबै हिसाबले त्यो हिसाबका साथ हामी अघि बढ्छौँ भन्ने विषय राख्न चाहन्छु। र मोरङको हिसाबले पनि तपाईँ हेर्नुहुन्छ होला, आज बहुमत हामीसँग छ, यो देशभरिको बहुमत हामीसँग छ। म भन्न चाहन्छु, वडाध्यक्षलाई भन्न चाहन्छु, यहाँका मेयर र उपमेयरलाई म भन्न चाहन्छु, तपाईँ सहीको पक्षमा, सत्यको पक्षमा लाग्नुहोला। विकासमा त हुन्छ, एक दिन हुन्छ, भोलिपल्टि हुन्छ, तर सत्यको पक्षमा बोल्नु। मर्ने बेला कमसेकम सत्यको कुरा बोलेर गयो, मेयर साहेब बोलेर गयो।
उपमेयर साहेब बोलेर गयो, यहाँको मान्य बोलेर गयो भन्ने कुरा जनताले देखाउनु जरुरी छ र हामी सबैले त्यो गर्नु जरुरी छ। आज हामी सबै हिसाबले उच्च ओहदामा छौँ, हामीले घमण्ड गर्नु पर्दैन, नेकपाका मान्छेले घमण्ड गर्नु पर्दैन। अब हामीले अब संविधानले दिएको र हाम्रो के चुनावी नारा जुन एजेन्डा थियो त्यो एजेन्डा समाजवादी व्यवस्था हो। समाजवादी व्यवस्था कायम गर्नुको निम्ति र समृद्ध नेपाल बनाउनु निम्ति र आर्थिक क्रान्तिको विकास गर्नुको निम्ति अब हामी यही बिचमा समस्या परेको थियो र त्यसलाई ओझेललाई छोडेर अब नयाँ ढङ्गले नेपालमा राजनीतिक रूपमा अगाडि बढेको छ, यसका नयाँ समीकरण अगाडि बढेको छ। यसका सबै हिसाबले यो अहिलेको दिगो शान्तिको निम्ति हामी अब आन्दोलनकारीहरू, काङ्ग्रेस, राजपा, अरू सबै पार्टीहरू जो आन्दोलनमा उत्रेका छ सबै पार्टीहरूको एउटा मोर्चा बनाएर संयुक्त राष्ट्रिय एउटा के बनाउनु जरुरी छ। यहाँ राष्ट्रिय सहमतिको सरकार बनाउनु जरुरी छ। त्यो सहमतिको सरकारको निम्ति हामी तयारका साथ जान्छौँ र हामी त्यसमा सल्लाह सुझाव दिन्छौँ भन्ने विचार राख्न चाहन्छु। यसमा सबै मित्र भन्न चाहन्छु, तपाईँको दोष थिएन, केपीका साथी, केपी ओलीका तलका साथीको दोष थिएन। हामी तपाईँले के बुझाउने सवालमा सकेनौँ होला, तर सबै हिसाबले बुझेर जाने सवालमा हामी प्रयत्न गरौँ, पहल गरौँ। हामी फेरि एकपल्ट यो मूलधारामा र सूर्य चिन्हमा नेकपामा गोलबद्ध भएर अघि बढौँ भन्ने विषय राख्न चाहन्छु। सूर्य चिन्हलाई हामीले आत्मसात गर्नुको निम्ति सबै हिसाबले तपाईँहरूले जुन ढङ्गले के मिहिनेतका साथ लाग्नु भएको छ यो हामी पाउँछौँ, एक पाउँछौँ, दुई पाउँछौँ, तिन पाउँछौँ भन्ने विषय राख्न चाहन्छु। यसमा सबै मित्रलाई म के भन्न चाहन्छु भने हामीले अब यहाँको परिवर्तनको निम्ति, यहाँको आमूल परिवर्तनको निम्ति हामी सबै युवाहरू एकठिका हुनु जरुरी छ र यहाँका महिला विद्यार्थीहरू एकठिका हुनु जरुरी छ र हामी सबै जनजातिहरू एकठिका हुनु जरुरी छ। सङ्घीयता रहेन भने, लोकतन्त्र रहेन भने, गणतन्त्र रहेन भने, यो संविधान रहेन भने हामीसँग केही हुनेवाला छैन। त्यसमा हामी सबैले आत्मसात गरौँ कि यो पक्षमा सबै एक ढिक्का साथ तल तलसम्म, टोल टोलसम्म सबै हिसाबले लाग्नु जरुरी छ र अब हामीले गर्ने विकासको क्रान्तिको मोडल फेर्नु जरुरी छ, यहाँको परिवर्तन फेर्नु जरुरी छ र जनताको जनवादलाई लागू गर्नु जरुरी छ र त्यो हिसाबले अघि बढ्नु निम्ति अपिल गर्न चाहन्छु। हामी छौँ, मैले त भनेको छु, मैले त भनेको थिएँ केपी ओली तपाईँ सक्छौ भने मलाई गोली हान, म मर्न तयार छु, तर यो गणतन्त्रको निम्ति, सङ्घीयताको निम्ति म कहिले पनि म झुक्दिनँ, जहिले पनि म सलाम गर्छु र जहिले पनि म मान्छु भन्ने विषय राखेको थिएँ। यसमा सबै राख्न चाहन्छु। आज बलिदान त भएन, तर पनि जुन अप्ठ्यारा बाटोहरू थिए ती अप्ठ्यारा बाटोलाई चिरेर जानको निम्ति हामी एक ढिक्का साथ अघि बढेका छौँ भन्ने विषय राख्न चाहन्छु। त्यसकारण यहाँका लोकतन्त्र मान्नेहरू, गणतन्त्र मान्नेहरू, सङ्घीयता मान्नेहरू र वामपन्थीहरूको एउटा राम्रो अखडाका साथ हामीले तयार गरेर जानु जरुरी छ र म भन्न चाहन्छु अबको दिन भनेको सत्यको दिन हो, अबको दिन भनेको समाजवादी व्यवस्थाको दिन हो। सबै हिसाबले हामी अघि बढ्नको निम्ति अपिल गर्दै म तपाईँसम्म के राख्न चाहन्छु भने अब सबै हिसाबले अघि बढ्नु जरुरी छ। अब हामीले जितिसक्यौँ, अब जितेर व्यवस्था कायम गर्नुको निम्ति, यो अस्तित्वलाई कायम गर्नुको निम्ति सबै हिसाबले हामी अघि बढ्छौँ। यो बाटाघाटाहरू भए, यहाँका पुल पलेसाहरू भए, सबैको कामको थालनी अब हुन्छ र हामी गर्छौँ। प्रदेश एकमा सरकार हामी फेर्छौँ, हामी सङ्घको सरकार हामी फेर्छौँ र सबै ठाउँमा फेरेर नयाँ तरिकाले तपाईँको सरकार, जनताको सरकार, न्यायको सरकार, संविधान मान्नेको सरकार आउँछ। एक आउँछ, दुई आउँछ, तिन आउँछ, सबै हिसाबले तपाईँ तयारीका साथ बस्नु जरुरी छ र हामी मातेर होइन, हामी मातेर हिँड्ने होइन, हामीले आतेर हिँड्ने होइन। अबको समृद्ध नेपाल बनाउनु निम्ति हामी काफी छौँ र हामी बनाउँछौँ। त्यो अवधिवारा हाम्रो हातमा आएको छ र सबै हिसाबले हामी लाग्नु जरुरी छ भनेपछि तपाईँसम्म राख्दै मेरो आफ्नो भनाइ अन्त्य चाहन्छु। हस्त अभिवादन, नमस्ते।